जीवनजीको जीवन पनि लामो छ होइन, हाम्रै जीवन पनि लामो छ।
लामो छ।
ब्रो पनि भन्छ, त्यो चाहिँ हो नो डाउट, तर म केटी नै हो है प्लिज। बिस्तारै फकाएर लिँदै हुनुहुन्छ मबाट। मलाई त तपाईँ जस्तो मान्छे मनपर्छ।
यस्तो मान्छे कसरी कसरी, नत्र भने म नै अलिकति अग्लो हो नत्र होइन।
म यस्तो गर्छु नि त, अब अलिक डर लाग्छ कि खास।
मारी बोमिटै निकाले जस्तो भित्रैबाट निकालेर दिनुपर्ने रहेछ होइन त? हो त, गोप्य गफ।
नमस्कार, ठुलो पर्दा टिभीमा स्वागत छ। गोप्य गफ लिएर आएको छु जीवन पराजुली। आज हामीसँग हुनुहुन्छ हट नायिका। तपाईँले हेर्नुहोस्, नपत्याए मैले भनेको विश्वास लागेन भने रेडमा यसै पनि हट देखिन्छन् महिलाहरू। छुल्ठिम गुरुङ हुनुहुन्छ। तपाईँले यसअगाडि नोभेम्बर रेन फिल्म हेर्नुभयो, त्यहाँ डल्लीको रूपमा अब के भनौँ त्यो बुझिहाल्नुभयो होइन, यो विषयमा कुरा गर्नेछु।
हो एकदमै।
र अहिले डायरी चलचित्र अब रिलिजको सङ्घारमा छ, रिलिजको मुखमा आएर बसेको छ। अब यो चलचित्र उहाँले आफैले पनि निर्माण गर्नुभएको छ, यो चलचित्रको प्रमुख नायिका भएर अभिनय गर्नुभएको छ। यी सम्बन्धी कुराहरू छँदैछन्, गोप्य गफको मर्मअनुसार व्यक्तिगत कुराहरू त छँदैछन्। स्वागत छ ठुलो पर्दा टिभीको गोप्य गफमा छुल्ठिमजी।
धन्यवाद, एकदम धन्यवाद तपाईँलाई।
मैले अघि नै भने हट नायिका रेडमा झन् राम्ररी देखिनु भएको छ होइन। विशेष गरी यो के लाग्छ तपाईँलाई, यो कलर क्या ड्रेसको, यो रेड नै बढी चुज गर्नुहुन्छ तपाईँले, किन?
रेड अरेन्ज, यो अलिकति रेड अरेन्ज मिक्स टाइपको हो यो होइन। यो मलाई चाहिँ मेरो फेभरेट कलर चाहिँ येल्लो हो। मलाई ब्राइट कलरहरू मनपर्छ किनभने म एकदम खुसी हुने मान्छे हो, सानसानो कुरामा नि खुसी खोज्ने मान्छे हो। सो त्यही भएर म ब्राइट कलरहरू मनपर्छ
खुसी खोज्नेको लागि चलचित्रमा आउनु भएको छ।
एकदमै। त्यो त सन्देह नै छैन, त्यसमा कुनै शङ्कै छैन।
तपाईँको नाम हुन त गुरुङ समुदायमा यस्तो नामहरू धेरै सुनिन्छ, छुल्ठिम टाइपको नामहरू होइन, के अर्थ हुन्छ यो छुल्ठिमको अर्थ चाहिँ के हुन्छ नेपालीमा भन्नुपर्दा चाहिँ?
ओके, छुल्ठिमको अर्थ नेपाली भन्नुपर्दा चाहिँ एउटा पवित्र फुल भनेर भनिन्छ होइन। जस्तो लाली गुराँस भने जस्तै फुलको नाम हो नि त, तर अब नसुन्ने मान्छेलाई लाली गुराँस कस्तो सुनिन्छ नि त, के हो भने जस्तै पवित्र फुल भनेर भनिन्छ। एन्ड then अर्को चाहिँ हाम्रो त्यो धर्मअनुसार चाहिँ यस्तो पवित्र छोकेङ हुन्छ नि, यस्तो पूजा गर्ने ठाउँ, त्यो ठाउँलाई पनि छुल्ठिम भनिन्छ। अनि अरू चाहिँ सहनशीलतालाई पनि छुल्ठिम भनिन्छ। थाहा छैन म कुन क्याटेगोरीमा पर्छु।
हामीले के भनौँ, पवित्र फुल गुरुङ भनौँ या सहनशीलता गुरुङ भनौँ?
कुन राम्रो सुनिन्छ? सहनशीलता, शीलता भएन, पवित्र फुल नै, तर पवित्र भयो नि त फेरि।
होइन, पवित्र फुल नै राम्रो। पवित्र होइन, पवित्र भयो, फुल जोडियो।
ए पवित्र, पवित्र भयो।
मैले अघि प्रसङ्ग निकालिहालेँ, तपाईँ डल्ली भनेर चिनिनु भएको थियो होइन, एउटा हट्टाकट्टा चाहिँ होइन, मान्छे देखेपछि कुटिहालौँ जस्तो टाइप गर्नुहुन्थ्यो।
अहिले कस्तो छु अहिले?
अहिले त भनिहाल्नु भने पवित्र फुल, पवित्र फुल जस्तो देखिनु भएको छ। अघिदेखि मैले तारिफ गरिरहेको छु, यो कमी भएको छैन होला तारिफको होइन।
Thank you. छैन छैन।
त्यस्तो रोलबाट अहिले आएर फेरि यस्तो चाहिँ एउटा लभली क्या, ट्रेलर हेर्दाखेरि गीत हेर्दाखेरि लाग्छ होइन, कसरी तपाईँले चाहिँ यो कसरी सक्नुहुन्छ यस्तो?
हजुर हजुर, लभ सङ हेर्नुभयो?
अरे
ओके, लभ सङमा जे मन पऱ्यो तपाईँलाई, त्यही भएर तपाईँले भनिरहनु भएको।
पोखरा फेवातालको वरिपरि होइन, एउटा युवकलाई वेट गरिरहेको यस्तो देखेँ मैले।
ओके, यो चाहिँ कस्तो भने क्यारेक्टर स्टोरी डिमान्ड पनि हो होइन। र म चाहिँ के कुरामा बिलिभ गर्छु भने कुनै एउटा क्यारेक्टर निभाउँदैछौ भने चाहिँ म छुल्ठिम भएर होइन, त्यो क्यारेक्टर के हो, जस्तो नोभेम्बरमा मैले डल्ली भएर निभाएँ, डल्ली क्यारेक्टरै त्यसो थियो, अलिकति हाकी टाइपको होइन, र जोयामा चाहिँ अलिकति फिल्मी वा भन्ने टाइपको छ भनिसकेपछि मैले आफ्नो क्यारेक्टर भुलेर चाहिँ मैले त्यो क्यारेक्टरमा डुब्नुपर्छ जस्तो मलाई लाग्छ। र I think मैले त्यो डुब्न सफल भए पनि होला, त्यो चाहिँ अब दर्शकले नै मलाई भनौँ न जज गर्नुहुन्छ। तर मेरो विचारमा चाहिँ जस्तो क्यारेक्टर हो त्यो अनुसारले गर्नुपर्छ। र डायरीमा जोयाको क्यारेक्टरै त्यस्तो छ, त्यो भएको भएर चाहिँ hot पनि देखेको होला, स्विट पनि देखिएको होला।
Sweet lovely hot सबै छ होइन।
हजुर हजुर, मिक्स।
दर्शकले डल्ली हेरिसके पछाडि होइन, नोभेम्बर रेन हेरिसके पछाडि, डल्लीको रूपमा तपाईँलाई देखिसके पछाडि चाहिँ होइन यो केटी नै हो र भन्ने टाइपको पनि कुरा गर्नुहुन्थ्यो कि के भन्नुहुन्छ उहाँलाई, के भन्नुहुन्छ?
मैले पनि सुनेको थिएँ, हो होइन, मैले पनि सुनेको थिएँ। धेरैजनाले मलाई पब्लिकमा जाँदाखेरि मलाई भन्दा पनि जब मैले बोल्थेँ अनि मेरो भोइसले चिन्नुहुन्थ्यो होइन, तपाईँ नोभेम्बरको डल्ली होइन भनेर भन्नुहुन्थ्यो मलाई होइन। भनिसकेपछि मेरो लुक्स पक्कै पनि म बाहिर नर्मली यसरी नै भएर हिँडिरहेको हुन्छु भनेपछि त्यो लुक्स डिफ्रेन्ट थियो, त्यो मेरो क्यारेक्टर थियो। म एज एन आर्टिस्ट भएको हुनाले मैले सबै प्रकारको क्यारेक्टर निभाउनुपर्छ, त्यो मेरो क्यारेक्टर थियो। र अहिले यो क्यारेक्टरमा चाहिँ म यस्तो छु। इन रियालिटी चाहिँ म केटी नै हो। अब केटी भनिसकेपछि केटी जस्तै हुन्छ होला, तर मेरो साथीहरूले जिस्काएर चाहिँ मलाई अलिक ब्रो पनि भन्छ, त्यो चाहिँ हो नो डाउट, तर म केटी नै हो है प्लिज।
कस्तो कुरामा त्यस्तो आउँछ क्या, ओ ब्रो होइन, ओ ब्रो के छ यस्तो हुन्छ?
होइन, त्यो कस्तो हुन्छ भने कामको प्रेसरमा एकदमै केटी जस्तो भएर यस्तो गरेर लुगा यस्तो मिलाएर बस्ने टाइम हुँदैन।
काम भनिसकेपछि 100% दिनुपर्छ, त्यसको लागि दौडधुप हुँदाखेरि पक्कै पनि त्यो याद गरिँदैन त्यो कुराहरू, बस्ने कुरादेखि लिएर बोल्ने स्टाइलमा होइन, अब कपाल यसरी बाँधिन्छ, यो ड्रेसअप पनि त्यसै इजी वेयर हुन्छ भने चाहिँ त्यो कुराहरूले चाहिँ जिस्काउँछ, यसो डाउटै लाग्छ मलाई भनेर हुन्छ जिस्काएर साथीहरूले, तर अल्टिमेटली म केटी नै हो।
त्यतिखेर अभिनय गर्दाखेरि एउटा होइन हक्की खालको रोल थियो तपाईँको होइन, कसैसँग पनि नडराउने, आर्यनलाई बचाउने रोल थियो अझ होइन, लडाइँमा गएर कुटिरहेको बेलामा गएर।
हजुर। यो गरेर ठिस दिने।
अहिले आएर फेरि यस्तो भूमिका एउटा जोयाको भूमिका गर्दाखेरि त्यो कस्तो चाहिँ फरक महसुस गर्नुभएको छ कि त्यतिखेरको सुटिङको पिरियडको र अहिलेको पिरियडको?
एकदम रमाइलो भएको छ, एकदमै रमाइलो, किनभने त्यतिखेर त अब मैले भने नि मेरो फर्स्ट एक्सपिरियन्स पनि थियो होइन, यो अब मेरो सेकेन्ड एक्सपिरियन्स भयो भनिसकेपछि यो गर्दाखेरि चाहिँ के भन्छ यसमा चाहिँ मलाई कसरी बचाउन आउँछ जस्तो, अनि त्यो उसो बचाउन आउँदाखेरि त झन् अभियसली रमाइलो भइहाल्छ, बचाउन जाँदाखेरि रमाइलो चाहिँ भएको थियो, त्यो म एकदम फाइट त्यो गर्दाखेरि रमाइलो चाहिँ भएको थियो।
डायरी अब रिलिजको सङ्घारमा छ होइन, उत्साहित हुनुहुन्छ होला होइन, आफैले बनाउनु भएको फिल्म कस्तो लागिरहेछ अहिले?
हजुर, जेठ 5। मिश्रित हुँदो रहेछ। कस्तो हुँदो रहेछ भने एज एन एक्टर पनि एउटा भइ नै हाल्छ एक्सपेक्टेसन दर्शकबाट होइन, उहाँले माया गर्नुहुन्छ भनेर, अनि दर्शकले पनि मलाई एज एन एक्टर पनि उहाँले धेरै अपेक्षा गर्नुभएको छ मबाट भनिसकेपछि त्यो एउटा अपेक्षा एकअर्काको छँदैछ। अनि अर्को कुरा चाहिँ एज एन मेकर भनिसकेपछि रेस्पोन्सिबिलिटी धेरै हुँदो रहेछ। र हामी कम्तीमा पनि हामी सुटिङ युनिटै 50-60 जना हुन्थ्यौँ, इन्टायरली कुरा गर्ने 100 जनाभन्दा बढीको मिहिनेत परेको छ भनिसकेपछि त्यो सबैजनाको बारेमा सोच्दाखेरि चाहिँ लाइक राम्रो हुनुपर्छ, भएन भने सबैको मेहनत जान्छ भन्ने जस्तो चाहिँ हुँदो रहेछ। तर म एकदम पोजिटिभ छु, किनभने राम्रो काम गरेका छौँ, राम्रो काम गर्नेलाई भगवान्ले पनि साथ दिन्छ भनिन्छ होइन।
पक्कै पनि, पक्कै पनि।
पक्कै पनि दर्शक हाम्रो भगवान् हुनुहुन्छ, उहाँले पक्कै पनि एप्रिसिएट गर्नुहुन्छ फिल्म हेरिसक्नु भएपछि। म चाहिँ के कुरामा विश्वस्त छु भने फिल्म राम्रो बनेको छ, दर्शकले माया गर्नुहुन्छ। यदि फिल्म मन परेन भने एकदमै मेरो फिल्म हेर्नुहोस् भनेर भन्नु जरुरी चाहिँ छैन। त्यो चाहिँ वान्स रिलिज भइसकेपछि दर्शक अचेल एकदम धेरै बुद्धिमान भइसक्नु भएको छ, राम्रो नराम्रो एकदमै जज गर्न सक्नुहुन्छ।
जजमेन्ट आफै आफै गर्नुहुन्छ होइन। अब हामीले ट्रेलर हेऱ्यौँ, गीत पनि हेऱ्यौँ।
हजुर
ट्रेलर हेर्दाखेरि चाहिँ एक्सन एकदम धमाकेदार देखिन्छ सन्नीको, नवनायक पहिलोपटक पर्दामा ल्याउनु भएको छ।
हजुर,
र फेरि गीत हेर्दाखेरि एउटा होइन एकदमै त्यो प्रेमिल वातावरण हामीले पाउँछौँ कि होइन।
एकदमै
खास कस्तो जनराको फिल्म हो यो? एक्सन प्रधान हो कि यो चाहिँ लभ स्टोरी हो?
love story plus action दुइटैलाई जोडेर बनाइएको फिल्म हो डायरी, जहाँ चाहिँ कमेडी पनि छ, इमोसन्सहरू पनि छ। यो चाहिँ फुल्ली कमर्सियल मुभी हो। फिल्म हेर्दाखेरि चाहिँ तपाईँले मनोरञ्जन लिन सक्ने खालको मुभी हो। तपाईँले भन्नुभयो नि एकदम सनीलाई लभर बोयको रूपमा देखिएको छ, ऊ लभर बोय पनि हो फिल्ममा। एन्ड then action जुन चाहिँ ट्रेलरमा देखाइएको छ त्यो एक्सन पार्टो पनि छ फिल्ममा त्यतिकै। भनिसकेपछि यो दुइटै मिक्स फिल्म हो।
भनेपछि प्रेममा चाहिँ जुन एउटा मोड आउँछ भने उसलाई एउटा शक्ति प्रदर्शन गर्ने मौका मिल्छ होइन।
सायद त्यस्तै त्यस्तै बिस्तारै फकाएर लिँदै हुनुहुन्छ मबाट। त्यो चाहिँ थाहा पाउनलाई जेठ 5 गते नै हेर्नुपर्छ फिल्म होइन।
यो गोप्य कुरा चाहिँ सबै भनिदिनु पऱ्यो आज फिल्मको होइन।
मेरो गोप्य कुरा भन्छु नि त।
अब तपाईँको फिल्मको नगरौँ, फिल्मको हामीले गोप्य कुरा गऱ्यौँ भने दर्शकले फेरि कुट्नुहुन्छ होइन।
ए ओके, कुट्नुहुन्छ हामीलाई दुईजनालाई, किन पहिलो रिभिल गरिदिएको भनेर उहाँ र मलाई दुईजना जीवनजी र मलाई नै
पहिले पक्कै पक्कै पनि, पक्कै पनि त्यो दोष मैले लिनु छैन। अब त्यहाँनिर जुन प्रेमको चाहिँ कुरा छ, प्रसङ्ग छ तपाईँ र सन्नीको होइन, कस्तो लाग्थ्यो क्या सन्नी तपाईँलाई त्यो बेला सुटिङको बेलामा कस्तो लाग्थ्यो?
सुटिङको बेलामा।
ऊ त नबनाएको हो, यस अगाडि तपाईँले पनि चलचित्रहरू हेर्नु भएको छैन होइन, कस्तो लाग्थ्यो?
होइन यस्तो हो, उसलाई जब हामीले अडिसनबाट लियौँ त्यसपछि उसलाई हामीले 6 महिना एक्टिङ क्लास पठायौँ भने चाहिँ 6 महिनासम्म त उसको एक्टिङ मैले हेरेँ नै त्यहाँ होइन। जस्तो पहिलो महिनाभन्दा दोस्रो महिना तेस्रो महिना अझ राम्रो गर्दै गर्दै छैटौँ महिनामा आउँदाखेरि उसले चाहिँ जे होस् एउटा अब गर्न सक्छ है भन्ने फेजमा पुगिसकेको थियो। र उसले त्यो 6 महिनामा पनि नसकेको भए चाहिँ हामी सायद 9 महिना पुर्याउँथ्यो होला, 1 वर्ष पुर्याउँथ्यो होला उसको त्यो एक्टिङ क्लासको फेज होइन। सो त्यो हुँदाखेरि चाहिँ ऊ नयाँ जस्तो फिल भएन। अनि आफ्नो को एक्टर भइसकेपछि आफ्नो अपोजिटमा छ भनिसकेपछि कहिले पनि यो नयाँ हो भनेर सोचिँदैन। आफ्नो जुन क्यारेक्टर हो, म जोया भने मेरो स्वप्निल भनिसकेपछि मैले स्वप्निलको रूपमा हेर्छु, ऊ मेरो लागि पक्कै पनि नयाँ हुँदैन। मैले माया गरेको मान्छे भनेपछि झनै उ त्यो हुन्छ होला होइन, माया लाग्छ होला भने चाहिँ त्यस्तो केही पनि गाह्रो भएन, नयाँ भन्ने फिल भएन। उसको हार्डवर्क देखिएको छ फिल्ममा, उसले एकदमै मेहनत गरेको छ फिल्ममा, त्यो कारणले गर्दा पनि ऊ नयाँ नयाँ जस्तो छैन।
वास्तविक जीवनमा तपाईँलाई सन्नी जस्तो मान्छे मनपर्छ कि अरू कुनै त्यस्तो छ?
मलाई त तपाईँ जस्तो मान्छे मनपर्छ
यस्तो मान्छे कसरी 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 कारण भन्नुहोस्।
होइन। मलाई एप्स एप्स भएकोहरू अनेस्टली भन्दा फिल्ममा चाहिँ अब एप्स एप्स भएकोहरू नै अब प्रायोरिटीमा पर्छ होइन। तर मलाई चाहिँ इन रियालिटी चाहिँ मलाई चाहिँ एकदम क्युट बब्ली हुन्छ नि, त्यो बडी सडी नभएकोहरू मनपर्छ मलाई चाहिँ।
भनेपछि म
सिरियसली मैले ढाँटेको होइन। अनि एकदम हाइटी पनि मन पर्दैन, किनभने एकदमै हिल लाउन गाह्रो हुन्छ कि, सो त्यो भएर होइन, अब आफ्नै हाइटको अलिकति ठिकैको मिलाएर
ठिकै, हाम्रो बराबर, तपाईँले हिल लगाउँदा म बराबर हुन्छ।
ठिकै बराबर भएको
अहिले चाहिँ हिल लगाउनु भएको छ अहिले चाहिँ,
त्यो हिल
नत्र भने म नै अलिकति अग्लो हो, नत्र होइन।
म यस्तो गर्छु नि त अब।
तर पनि केही छैन, हामी बराबर भएको छौँ। मलाई अन्तर्वार्ता लिनको पनि तपाईँको फेस टु फेस I कन्ट्याक्टलाई मलाई सजिलो भएको छ हिल लगाउनु भएको भएर होइन।
एक्ज्याक्टली। अनि मलाई चाहिँ एकदम केटी मान्छे रेस्पेक्ट गर्ने मान्छे एकदम धेरै मनपर्छ, जसले चाहिँ केटी मान्छेलाई एकदम रेस्पेक्ट दियोस् होइन, किनभने त्यो भन्ने कुरा एकदम इम्पोर्टेन्ट कुरा हो। र राम्रो ह्युमन बिङ पक्कै पनि केटी मान्छे रेस्पेक्ट गर्ने मान्छे राम्रो ह्युमन बिङ हुन्छ होला। सो मलाई चाहिँ त्यस्तो खालको मान्छेले एट्र्याक्ट गर्छ र जो बोल्नमा एकदमै राम्रो हुनुहुन्छ, जसको कमान्डिङ छ भोइस, मलाई त्यस्तो मान्छेले चाहिँ एकदम अट्र्याक्ट गर्छ मलाई।
अब पक्कै पनि पुरुषले पुरुष महिलाप्रति अट्र्याक्ट र महिला पुरुषप्रति हुन्छ नै, त्यो एउटा प्रकृतिको नियम हो, सृष्टिको नियम हो होइन।
सृष्टिको नियम।
तपाईँलाई पुरुषको कुन अङ्ग सबैभन्दा बढी राम्रो लाग्छ क्या, हुन्छ नि मन छुने हुन्छ?
मलाई मैले अघि नै भने, मलाई अङ्गभन्दा पनि एउटा फिचर हुन्छ नि मान्छेको, एउटा बिहेभियर अथवा एउटा केही चिज हुन्छ नि।
हुन्छ नि, कसैको नोज मनपर्छ यस्तै लामो भयो भने, कसैको आँखा हुन्छ।
मलाई चाहिँ मैले भने ओभरअल छोरा मान्छेको राम्रो लाग्ने कुरा भनेको चाहिँ मैले भने नि बोल्ने जसको क्षमता एकदम राम्रो छ, जसको कमान्डिङ छ, मलाई एकदमै धेरै मनपर्छ त्यो चाहिँ। सो पर्टिकुलर पार्ट यो भन्ने चाहिँ छैन। मैले भने नि average height and then like राम्रो ठिकै भएको बडी सडी भएको, बडी भनेर त्यस्तो बडी होइन, मलाई यस्तो बडी मस्कुलनहरू चाहिँ अलिक डर लाग्छ कि खास, मलाई चाहिँ क्युटहरू नै राम्रो लाग्छ।
किन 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 तपाईँलाई डर लाग्ने चाहिँ किन? झन् तपाईँ सेफ फिल गर्नुपर्ने होइन कि उसैसँग डर लाग्छ?
होइन के हो थाहा छैन, तर मलाई चाहिँ मेरो चोइस चाहिँ त्यस्तो हो। मैले भन्न खोजेको चाहिँ एकदमै बडी सडी भएको
कारण हुन्छ नि त कि यो कारणले चाहिँ मलाई यस्तो चिज मन पर्दैन भन्ने हरेक चिजको रिजन हुन्छ।
होइन, मलाई यो त्यो भन्ने पर्टिकुलर त्यस्तो छैन, तर मलाई खै इन्ट्रेस्ट चाहिँ कस्तो कि अब हुन त धेरै आफ्नै फिल्ममा पनि 6 फुट र हङ्क भएर होला होइन, अब हामी विभिन्न प्रोग्रामहरूमा जाँदा त्यस्तो हङ्कहरू भेटिरहेको हुन्छ, देखिरहेको हुन्छौँ, त्यो कारणले पनि होला सायद त्यो बडी स्ट्रक्चरहरू नर्मल लागेर, अनि जुन चाहिँ त्यो मैले अघि भने नर्मल स्ट्रक्चरहरू चाहिँ स्पेसल लागेको होला।
अब मैले यहाँनिर एउटा चाहिँ मेरो प्रश्न जाग्यो क्या मनमा, फिल्ममा चाहिँ एप्स भएको होइन, बढी भएको मान्छे होइन, 10जना मान्छेलाई कुट्न सक्ने नै हिरो चाहिने, अनि रियल लाइफको हिरो चाहिँ फेरि म जस्तो चाहिने।
होइन, रियालिटी रियल र रियल फरक हुन्छ नि त। जस्तो रियालिटी रिलमा पो के अरे अब धेरै 10 लाख कुट्नुपर्ने हुन्छ, रियलमा त कुट्नुपर्ने हुँदैन। जीवन चलाउनको लागि चाहिँ नर्मल मान्छे नै चाहिन्छ जस्तो मलाई लाग्छ।
पक्कै पनि जीवन चला पक्कै
जिन्दगी लामो छ नि त, जीवन लामो छ नि त, जीवनजीको जीवन पनि लामो छ होइन, हाम्रै जीवन पनि लामो छ।
डायरीमै फर्कौँ। रेखाजीलाई, रेखा थापालाई तपाईँले भिलियनको रूपमा उतार्नु भएको छ। सायद नेपाली चलचित्र इतिहासमा पहिलोपटक उहाँ होइन एन्टी रोलमा आउनु, एन्टी चाहिँ क्यारेक्टरमा आउनु भएको छ। अब के थियो कि त्यस्तो कथा, रेखा थापा अथवा महिला नै एउटा भिलियनको रूपमा देखिनुपर्ने, त्यो पनि दमदार देख्छौँ हामी ट्रेलर हेर्दा,
एकदमै एकदमै तपाईँलाई एकदमै राम्रो लाग्यो,
त्यही भएर तारिफ गरिरहेको छु।
Thank you. यो चाहिँ कस्तो भने पक्कै पनि अब अलिकति नयाँ पनि दिउँ होइन, जस्तो स्टोरी लाइनहरू त normally action revenge love story नै हुन्छ, त्यही कुरालाई प्रेजेन्टेसन कसरी नयाँ गर्ने भन्ने कुरा सोच्दाखेरि चाहिँ जब छेरेन गुरुङ दाईले स्क्रिप्ट भन्नुभयो मलाई, अनि मलाई एकदम राम्रो लाग्यो। अनि हाम्रो डिरेक्टर अनिल योन्जनजीको दिमाग चल्दाखेरि चाहिँ उहाँले के भन्नुभयो भने, रेखा तिम्रो एकदम राम्रो साथी पनि हो, एकचोटि स्क्रिप्ट सुनाऊ, यदि मन पऱ्यो भने हामी त्यो थिममा गयो भने, यो कन्सेप्टमा गयो भने चाहिँ नयाँ चिज हुन्छ हाम्रो दर्शकको लागि, उसको पनि career first time and then फिल्मको लागि पनि नयाँ हुन्छ भनिसकेपछि मैले उसलाई अप्रोच गरेँ। ऊ एकदम मेरो राम्रो साथी, उसले चाहिँ स्क्रिप्ट सुनिसकेपछि चाहिँ कथालाई एकदम मन पऱ्यो, उसले पनि केही डिफ्रेन्ट नयाँ दिन खोजिरहेको थियो। सो त्यही अनुसार नै सबै कुरा मिल्यो र यो चाहिँ जुरेको पनि हो। एन्ड then like अब चाहिँ नयाँ चिज दिनैपर्छ हाम्रो अडियन्सलाई भन्ने हिसाबले पनि हो।
पक्कै पनि हामीले त्यो पाउँछौँ होला, पाइ नै सक्यौँ, ट्रेलरमै पाइसक्यौँ।
हजुर हजुर।
पहिलोपटक नै रेखाजीलाई हामीले चाहिँ एउटा नेगेटिभ क्यारेक्टरमा पाइ नै सक्यौँ।
एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ म के भन्छु भने यो क्यारेक्टर मलाई पनि एकदम मन परेको, तर मेरो चाहिँ अझ बेला भइसकेको थिएन कि योगदान पुगेको थिएन, मेरो चाहिँ योगदान भन्ने कुरा पनि हुन्छ होइन, सो मेरो काम पुगिसकेको थिएन।
त्यो भन्न आफू नै तयार हुनुहुन्थ्यो क्या त्यसको लागि, आफू नै?
होइन मैले भन्नु खोजेको कस्तो भने मलाई यो क्यारेक्टर एकदम मन परेको, लाइक मेरो योगदान इन्डस्ट्रीमा पुगेको भए अथवा म पनि एउटा लेभलमा भइदिएको भए सायद मैले त्यो गर्थेँ होला, तर मेरो त अब योगदानै पुग्दैन, मेरो त कुनै औकात छैन कि म यो क्यारेक्टरको लागि सोचौँ भनेर होइन, सिरियसली। र त्यो भएर चाहिँ यो क्यारेक्टरलाई को म्याच हुन्छ त भन्दाखेरि चाहिँ I think रेखाभन्दा बेटर अप्सन थिएन, त्यो भएर चाहिँ रेखा नै अप्सन थियो र ऊ नै फिट पनि भयो र उसले गरेको त्यो कुराहरूको एकदम अप्रिसिएसन पनि राम्रो पाइरहेछ र फिल्म पनि एकदम राम्रो बनेको छ।
अब चलचित्रमा एउटा लभ स्टोरी प्लस एक्सन भइहाल्यो। लभमा चाहिँ एउटा कुनै एउटा ट्रेजेडी अथवा कुनै एउटा मोड आउँछ, त्यसपछि मान्छेलाई एउटा रिसा प्रवृत्तिको अथवा बदला एउटा रिभेन्ज स्टोरीमा जान बाध्य बनाइ नै हाल्छ। त्यो प्राय फिल्मको स्टोरी त्यस्तो नै हुन्छ, त्यहाँभित्रका अन्य कुराहरू फरक छँदैछन् होइन। यो लभ स्टोरी चाहिँ कस्तो खालको लभ स्टोरी हो तपाईँहरूको? धेरै प्रकारका हुन्छन्, जस्तो बच्चादेखिको स्टोरीहरू होलान्, तपाईँको अघिल्लो फिल्मको डल्लीको प्रेमको जस्तो होइन, मैले भन्न खोजेको त्यही, त्यस्तो पनि हुन सक्छन् होइन।
बच्चैदेखिको।
यसमा चाहिँ कस्तो खालको स्टोरी हो?
यसमा चाहिँ प्योर अनकन्डिसनल लभ भन्छ नि, कुनै शर्त नभइकन, कुनै एउटा त्यसबाट रिटर्न ब्याक पनि हुन्छ भन्ने पनि नसोचिकन एकदम अनकन्डिसनल लभ हो यो चाहिँ। र माया भन्ने कुरा चाहिँ हुन्छ भन्ने विश्वास अझ दिलाउँछ होला I think यो फिल्म हेरिसकेपछि चाहिँ। र कमेडी पनि छ फिल्ममा, इमोसन्सले भरिएको छ, रिभेन्ज छ, सबै छ। म सम्झिँदा पनि इमोसनल हुन्छु किनभने छ, मसला छ, एकदमै छ।
मसला छ सबै कुराको। पक्कै। रियल लाइफमा त्यस्तो खालको लभमा तपाईँ पर्नुभयो कि पर्नु भएन? जुन फिल्ममा छ, जुन अनकन्डिसनल लभ हुन्छ नि।
अनकन्डिसनल लभ मेरो ट्रु सोलमेट I think मैले चाँडै नै पाउँछु। अहिलेसम्म चाहिँ मैले ट्रु सोलमेट पाइसकेको छैन। मायामा पर्नु फरक कुरा हो, बिहा हुनु फरक कुरा हो, मायामा पर्नु फरक कुरा हो, तर ट्रु सोलमेट पाउनु फरक कुरा हो होइन। सो ट्रु सोलमेट पाउनु अझ होइन।
यो तिन चिजमा के फरक देख्नुहुन्छ? के के फरक तुलना गर्दा?
बिहा भनेको समाज चलाउनलाई एउटा सर्टन उमेर पुगेपछि सामाजिक एउटा हाम्रो जुन संरचना छ त्यसलाई यथावत राख्नको लागि पनि गरिन्छ। माया भनेको, माया गर्ने मान्छे भनेको जीवनको उतार चढाव अनुसार आउने जाने हुन्छ होला सायद, हामीले देखिरहेको छौँ त्यो कुरा, हामी सबैजना मच्योर भइसकेका छौँ, यो कुरा हामी देखि पनि रहेछौँ, सायद धेरैको जीवनमा भोगी पनि रहेछ होइन। तर ट्रु सोलमेट भनेको चाहिँ जो आत्माको मिलन हुन्छ नि, जो आत्मा आत्माबाट कनेक्टेड हुन्छ, त्यो मान्छे चाहिँ 16 वर्ष पनि पाउनुपर्छ भन्ने छैन, एन्ड then 40 वर्षमा कुर्नुपर्छ भन्ने पनि छैन। त्यो जुनै पनि टाइममा जुनै पनि फेजमा जहाँनिर पनि तपाईँले भेट्न सक्नुहुन्छ।
यदि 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 तपाईँलाई के लाग्छ त्यसमा एजले कतिको फरक पार्छ होला, आफूभन्दा सानो या ठुलो?
अनेस्टली भनेको एजले होइन, त्यो त अब
विशेष गरी लेडिजहरूले आफूभन्दा चाहिँ केही उमेर ठुलो नै रोजेको पाइन्छ कि, त्यस कारण पनि मैले सोधेँ, के लाग्छ तपाईँलाई?
ठुलो पाइन्छ हो। त्यो आफूभन्दा अलिक ठुलो उमेर हेर्ने त अब हाम्रो नेपाली संरचना हेर्नु भने पुरुष प्रधान समाज अलिकति प्रोटेक्टिभ हुन चाहन्छ, केटी मान्छे सेक्योर हुन चाहन्छ, त्यो भएर पनि होला होइन। तर ट्रु सोलमेट तपाईँलाई रियलाइज हुन्छ भने एजले रोक्दैन जस्तो लाग्छ, ठुलो सानो एजले रोक्दैन जस्तो लाग्छ।
कुनै दिन तपाईँलाई त्यस्तो भएको छ, कसैले प्रपोज गरेको छ आफूभन्दा सानो हुन्छ नि, अलिकति केही नै वर्ष सानो, केही वर्ष एक दुई वर्षसम्म त धेरैले एडजस्ट गरे पनि देखिन्छ होइन, अझै सानो हुन्छ नि, तपाईँ त यस्तो क्युट देखिनुहुन्छ कि तपाईँ कहिल्यै पनि त्यो एउटा जत्रो जति चाहिँ सानो उमेरकोले पनि आफ्नै सोच्नु सक्ने जस्तो देखिनुहुन्छ होइन।
Thank you.
त्यस्तो कुनै दिन त्यस्तो घटना भएको छ, याद छ तपाईँलाई?
त्यस्तो खै त्यस्तो एक दुईजना त्यस्तो अभियसली भइ नै हाल्छ, रमाइलो त्यो होइन। तर I think अहिलेसम्म
खालि रमाइलोलाई मात्र कि सिरियसली कुरा आएको थियो?
होइन, त्यो मैले चाहिँ रमाइलो रूपमा लिएँ किनभने म त एकदम मच्योर भइसकेँ नि त यस्तो कुराहरूबाट होइन, त्यो भएर मैले चाहिँ रमाइलोको रूपमा लिएँ। तर इन फ्युचर आयो भने चाहिँ पक्कै पनि विचार गर्छु म डेफिनेटली।
स्वीकार्य हुन्छ।
त्यो किनभने मायाले एज हेर्दैन भन्छ नि।
कस्तो बानी बेहोरा, अब शारीरिक कुरा त भन्नै परेन, दर्शकहरूले मलाई हेरे भइहाल्यो, म जस्तो भए पुगिहाल्यो, बाँकीहरू पनि होला होइन।
उहाँलाई
अब कस्तो बानी बेहोराको व्यक्ति, कस्तो खालको सोच भएको व्यक्तिले तपाईँलाई प्रपोज गर्यो भने एक्सेप्ट हुन्छ त?
ओके, मैले अघि नै भनेँ नि, के अरे केटी मान्छे रेस्पेक्ट गर्ने चाहिन्छ। रेस्पेक्ट भनेको चाहिन्छ रिलेसनमा, केटी मान्छे मात्र होइन। जब एउटा रिलेसनमा बसिसकेपछि चाहिँ रिलेसनलाई चाहिँ रेस्पेक्ट दिने खालको होस्, किन रेस्पेक्ट दिने बित्तिकै त्यसमा अन्डरस्ट्यान्डिङ पनि आउँछ, सबै कुराहरू त्यसमै आउँछ अटोमेटिकली। मान्छेले अन्डरस्ट्यान्डिङ गर्नुपर्छ भन्छ, अन्डरस्ट्यान्डिङ सेकेन्डरी कुरा हो। रेस्पेक्ट हुने बित्तिकै अन्डरस्ट्यान्डिङ लेभल, माया, सबै कुरा अटोमेटिकली त्यसमा मिलेर आइहाल्छ। सो रेस्पेक्ट दिन जान्ने मान्छे, रिलेसनलाई महत्त्व दिन जान्ने मान्छेलाई चाहिँ म प्रायोरिटी दिन्छु। त्यस्तो बेहोरा भयो भने चाहिँ अभियसली मेरो लागि चाहिँ फेस अरू कुराहरू यति धेरै म्याटर गर्दैन, किनकि बस्दै गएपछि माया भन्ने कुरा बानी हो, बस्दै गएपछि बानी परेपछि यत्तिकै माया लाग्छ।
सोच्नुहोस् दर्शकहरू, हेर्दै हुनुहुन्छ हामीलाई, उहाँको बानी, उहाँलाई चाहने, उहाँलाई कस्तो खालको बानी बेहोरा चाहिन्छ, कस्तो खालको आचरण भएको व्यक्ति चाहिन्छ उहाँको जीवनमा, तपाईँले बुझिहाल्नु भएको छ। बाँकी तपाईँले यदि मनपर्छ उहाँ भने कोसिस गर्नुहोस्, पक्कै पनि त्यो कोसिस निर्णायक हुनेछ, हामीले अपेक्षा गरेका छौँ।
एकदमै।
कहिले गर्ने त बिहे अब?
बिहा म अब अनेस्टली भन्दाखेरि बिहा गर्ने सोच छैन मेरो अनेस्टली, किनभने म फिल्ममै गर्न चाहन्छु।
किन?
म अलिकति एजको हिसाबले अलिकति लेट इन्ट्री भयो मेरो फिल्म इन्डस्ट्रीमा, तर समयभन्दा अगाडि समयभन्दा पछाडि केही पनि कुरा हुँदैन, भाग्यमा लेखेको नै पाइन्छ, कर्म गर्नुपर्छ त्यो अनुसारले भन्ने कुरा बिलिभ गर्छु म। त्यो भएको भएर चाहिँ 4-5 वर्ष चाहिँ यस्तरी काम गर्ने इच्छा छ मेरो, 4-5 वर्षमा बिहा गर्ने इच्छा छैन मेरो। त्यसपछि भनेको देखा जाएगा जे हुन्छ, भगवान् भरोसे। त्यसपछि चाहिँ अनि मनदेखि भनेको
किन के चलचित्रलाई चाहिँ बिहे गरेपछि करियर, चलचित्रको करियरलाई अप्ठ्यारो पर्छ त्यस्तो लाग्छ तपाईँलाई?
अनि अप्ठ्यारो पर्छ भन्दा पनि कस्तो भने आफै पनि फोकस हुन पाइँदैन नि त, जस्तो दुईवटा नाउँमा खुट्टा राख्न सकिँदैन नि त, अनेस्टली भन्दा, किनभने एउटै नाउँमा मात्रै राख्यो भने पार लाग्छ।
एउटा नाउँ भने घर व्यवहार, एउटा नाउँ भने चलचित्र।
एउटा नाउँ भने चलचित्र, दुईवटा नाउँ हल्लिन्छ, गाह्रो हुन्छ, यता न उताको भइन्छ। त्यो भएर अहिले चाहिँ म चलचित्र मात्र फोकस गर्न चाहन्छु।
र कतिले चाहिँ के भन्छन् भने झन् विवाह गरिसके पछाडि दुवैजनाको सोच एउटै बनाएर त्यसो झन् लङ रेसको घोडा हुन सक्छ भन्छन् नि।
होइन, त्यसको लागि चाहिँ कि त अलरेडी मेरो एकदमै ठुलो नाम भइसक्नु पर्थ्यो, स्टाब्लिस नाम हुनुपर्थ्यो होइन, कि त भने म करियर स्टार्टै नगरेको र मेरो जो हुनेवाला तपाईँले भन्नुभएको छ मेरो पार्टनर चाहिँ यो फिल्डको भएर चाहिँ सपोर्ट गर्ने हुनुपर्थ्यो। मेरो दुइटै कन्डिसन छैन अहिले, किन म इन्ट्री भइसकेको छु होइन। अब मेरो त्यो म कहाँबाट खोज्ने त्यो पार्टनर,
बुझाउँदा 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 दिक्क होला फेरि होइन।
दिक्क पनि हुन्छ। अनि मेरो आफ्नै यति ठुलो छैन कि मलाई एक्सेप्ट गर्न सकूँ मेरो अडियन्सले र म दुइटै कुरा हेर्न सकूँ। त्यो कारणले गर्दाखेरि पनि म यसमा मात्रै, यो चलचित्रको नाउँमा मात्रै म एकदमै गएर खोला पार गर्न चाहन्छु, समुद्र पार गर्न चाहन्छु।
हामीले अपेक्षा गर्छौँ तपाईँले सातै समुद्र पार गर्नुहोस्।
Thank you, धन्यवाद।
र अब एउटा भन्ने भनिन्छ नि, आकाशभन्दा फराकिलो, समुद्रभन्दा ठुलो गहिरो सफलता तपाईँले प्राप्त गर्नु, त्यो चाहिँ मायाको कुरामा गर्छन्, यति माया गर्छु भन्ने कुरामा गर्छन्।
गहिरो, thank you.
तपाईँले दर्शकलाई त्यति माया दिनुहोस् र दर्शकले पनि त्यति नै माया दिन सक्नुहोस्, हामीले त्यो अपेक्षा पनि गरेका छौँ। अन्त्यमा डायरी हेर्नको लागि प्रतीक्षारत दर्शकको लागि के म्यासेज छ तपाईँको?
डायरी मेरो जेठ 5 गते आउँदैछ र पक्कै पनि जसरी माया गरिदिनु भएको थियो नोभेम्बरमा, त्यही अनुसारले डायरीमा पनि जोयालाई त्यति माया गरिदिनुहुन्छ होला। एज एन मेकर ग्रुपमा पनि आएको छु, तपाईँहरूको माया तपाईँहरूलाई भनौँ न फेरि दिनको लागि, त्यो कारणले गर्दा हेरिदिनु होला डायरी। र रेखा थापाजी first time as a villain आउँदै हुन्छ, सनी सिंहको एक्सन प्याक र मेरो एकदमै फिल्मी चुलबुले क्यारेक्टर हेर्न सक्नुहुन्छ जेठ 5 गते। फुल कमर्सियल मुभी रहेको छ, कमेडी, एक्सन, इमोसन सबैले भरिपूर्ण छ। त्यो भएर पनि फुल इन्टरटेनिङ मुभी भएको हुनाले जेठ 5 गते I think उहाँले हेर्नुभयो भने चाहिँ खेर जाँदैन उहाँहरूको समय, त्यही भन्न।
ठुलो पर्दा टिभीलाई यति समय दिनुभएको छ, हामी एकदमै आभारी छौँ र तपाईँको चलचित्रको सफलताको शुभकामना पनि दिन चाहन्छौँ।
Thank you Jeevanji, धेरै धेरै धन्यवाद यहाँलाई पनि, धन्यवाद।